अमेरिका र इजरायलले शनिबार इरानमा हमला सुरु गरे र उसका शीर्ष नेताहरू र सैन्य नेतृत्वको ज्यान लिए। तेहरान सहित कैयौं सहरहरूमा हवाई हमलापछि इरानको सेनाले जवाफी आक्रमण सुरु गरेको हो। इरानका तर्फबाट इजरायलमा मिसाइलहरू हानियो, साथै युएई, बहराइन, कतार, कुवेत जस्ता देशहरूमा अमेरिकी सैन्य ठेगानाहरूलाई निशाना बनाएको छ। इरानको यो जवाफी हमलापछि आखिर उसले किन दुश्मन भन्दा पनि धेरै उसका सहयोगीहरूमाथि रिस पोखिरहेको छ भन्ने प्रश्न गर्न थालिएको छ। अरब जगतका जुन जुन धनी देश इरानको निशाना बनेका छन्, ती लामो समयदेखि अमेरिकाका साथी रहेका छन् र यी देशहरूमा कैयौं युएस मिलिट्री फेसिलिटी छ। लन्डनको किङ्स कलेजमा डिफेन्स स्टडिजका लेक्चरर रब गिस्ट पिनफोल्डले अल जजिरासँग कुरा गर्दै भनेका छन्, इरानले निकै सोच विचार गरेर खाडी देशहरूमा हमला गरिरहेको छ। उनी भन्छन्, इरानले मिसाइल हमलाहरूका लागि खाडी देशहरू यसकारण चुन्यो किनभने उसले तिनलाई एउटा सफ्ट टार्गेटका रूपमा हेरेको छ। इजरायलको तुलनामा यी देशहरूमा हमला गर्न सजिलो छ। यी देशहरूमा युद्धको इच्छा कम छ। उनीहरूमा यसमा पर्न चाहँदैनन् किनभने यो लडाईँ उनीहरूको होइन। रब ठान्दछन् कि यी देशहरूमा हमला हुँदा उनीहरूले छिटोभन्दा छिटो सिज फायर चाहन्छन् र यसका लागि ट्रम्प प्रशासनमाथि दबाब दिनेछन्। यी देशहरूले अन्य देशहरूको लडाईँका कारणले आफ्नो आर्थिक क्षति र आफ्नो जमिनमा उथलपुथल चाहँदैनन्। तर अहिलेसम्म लडाईँ रोकिने संकेत भने देखिएको छैन। पिनफोल्डले अगाडि भने, खाडी देशहरूका तर्फबाट कमसेकम बयानहरूमा शक्तिको प्रदर्शन र एकता देखिएको छ। उनीहरूले म्यासेज दिने प्रयास गरिरहेका छन् कि उनीहरू एकजुट र बलियो छन्, तर भित्रभित्रै इरानका साथ कसरी जोडिने र इरानसँग सम्पर्क स्थापित गर्ने वा नगर्ने भन्नेमा उनीहरूबीच गहिरो असहमतिहरू रहेको छ। रब गिस्ट पिनफोल्ड भन्छन्, केही खाडी देशले मिलिट्री फोर्सका लागि दबाब दिनेछन्, तर उनीहरूका लागि यो पनि सहज छैन। इरानलाई थाहा छ कि उसले यी देशहरूलाई मुस्किलमा पारिदिएको छ, किनभने उनीहरू इरान विरुद्ध अमेरिका र इजरायलका साथ लडाईँमा सामेल भए भने पनि त्यो निर्णय पनि उनीहरूका लागि सहज हुने छैन। खाडी देशहरूलाई सायद अमेरिका र इजरायलको लडाईँमा भाग्य जाँच्ने प्रयासहरूमा पनि देख्न सकिन्छ। यद्यपि यी देशहरूका लागि विकल्प कम भइरहेका छन्। अहिले उनीहरूका लागि आफ्नो सम्प्रभुताको रक्षा गरेको देखाउनु परेको छ र उनीहरू आफ्ना हितहरूलाई पनि अगाडि बढाइरहेका छन्। खाडी देशहरूको आगामी कदममा विश्वकै नजर रहनेछ। यता अमेरिका, इजरायल र इरान बीच चलिरहेको युद्ध अब थप धेरै खतरनाक रूप लिइरहेको देखिएको छ। खाडी क्षेत्रका कैयौं सहरहरूमा ताजा विस्फोटहरूको आवाज सुनिएको छ। उता बहराइन, दुबई र दोहामा एयर डिफेन्स सिस्टम सक्रिय गर्नु परेको छ। इराकको एरबिल एयरपोर्ट नजिक ड्रोन खसालिएको छ र कुवेतमा अमेरिकी दूतावासमाथि धुवाँ उडिरहेको देखिएको छ। साइप्रसमा ब्रिटेनको सैन्य बेसमा ड्रोन हमला भएको छ। इजरायलले लेबननमा पनि ठूलो स्तरको हवाई हमला गरेको छ, जसमा दर्जनौं सर्वसाधारणदेखि हिजबुल्लाका एक शीर्ष नेताको पनि हत्या भएको दावी गरिएको छ। यता इरानले पनि अन्डरग्राउन्ड सुरुङहरूबाट मिसाइल र ड्रोन हानेर अमेरिकी ठेगानाहरू र इजरायललाई निशाना बनाइरहेको छ। अमेरिकी अधिकारीहरूका अनुसार यो अपरेसनमा अहिलेसम्म 1000 भन्दा धेरै ठेगानाहरूमा हमला भइसकेको छ। युद्धको असर अब सिंगो विश्वमा देखिन थालेको छ। युएईले तेहरानबाट आफ्नो दूतावास बन्द गरेको छ। एयर इन्डियाले मिडल इस्टका उडानहरू रोकिदिएको छ र तेलको मूल्यमा उछाल आएको छ। America, Jordan, Saudi Arab, Qatar, Bahrain र युएईले संयुक्त बयान जारी गर्दै इरानको हमलाको निन्दा गरेका छन्। यसबीच गोप्य रिपोर्टहरूमा भनिएको छ कि खामेनीको मृत्युपछि पनि इरानमा तत्कालै शासन परिवर्तनको सम्भावना कम छ र युद्ध लामो समय चल्न सक्छ। लगातार बढ्दो हमलाहरू र जवाफी कारवाहीका बीच सिंगो मिडल इस्ट युद्धको मुहानमा परेको देखिएको छ। वास्तवमा अमेरिका र इजरायलले 3 दिन पहिला सुरु गरेको इरान हमला अब एउटा ठूलो क्षेत्रीय युद्धमा बदलिएको छ। यसबीच इरानको एक हाइपरसोनिक मिसाइलको भिडियो सार्वजनिक भएको छ, जसमा त्यसले आफ्नो लक्ष्यमा खस्नु अघि 10 भन्दा धेरै इन्टरसेप्टरबाट बच्दै गरेको देखिएको छ। रातको समयमा लिएको यो फुटेजमा एकैसाथ कैयौं इन्टरसेप्टर लन्च गरिएको देखिन्छ, तर इरानी मिसाइल बिजुलीको गतिले अगाडि बढ्दै लक्ष्यमा हिट गरेको छ। त्यसपछि जमिनमा जोरदार विस्फोट भएको छ। भिडियोलाई एक्समा एक युजरले साझा गरेका छन्, जसलाई हेर्दा आकाशमा कुनै आतिशबाजीको प्रदर्शन चलेको जस्तो देखिन्छ। इरानी हाइपरसोनिक मिसाइलले लक्ष्यमा हमला गर्नका लागि 10 भन्दा धेरै इन्टरसेप्टर रकेटलाई चकमा दिएको भनेर फुटेजका क्याप्सनमा लेखिएको छ। इरानी मिसाइलहरूले इजरायलदेखि कुवेत र साउदी अरबसम्म तहल्का मचाएको छ। सोमबार इरानी हमलाका बीच कुवेतको रक्षा मन्त्रालयले कैयौं अमेरिकी फाइटर जेट क्र्यास भएको जानकारी दिएको छ। यद्यपि जेट क्र्यास हुनुअघि पाइलट सफलतापूर्वक इजेक्ट हुन सफल भएका छन्। कुवेती अधिकारीहरूले तत्कालै सर्च र रेस्क्यु अपरेसन सुरु गरेका थिए। सबै क्रूलाई निकालेर मेडिकल ट्रिटमेन्टका लागि अस्पताल लगिएको छ।
अधिकारीहरूले भनेका छन् कि क्र्यासका कारणले अनुसन्धान जारी छ र कुवेती अधिकारीले अमेरिकासँग मिलेर काम गरिरहेको छ। यसबीच कुवेतमा एक F-15 fighter jet पनि खसेको भिडियो आएको छ, तर अमेरिकी सेनाले कुवेतमा आफ्ना 3वटा F-15 लडाकु विमान फ्रेन्डली फायर आफ्नै पक्षको आक्रमणका कारण खसेको बताएको छ। अमेरिकी सेन्ट्रल कमान्ड सेन्टकमले पछिल्लो अपडेटमा इरान विरुद्ध चलाइएको अपरेसन एपिक फ्युरीका समर्थनमा उडिरहेका 3 F-15 jet स्पष्ट रूपमा फ्रेन्डली फायरका कारण कुवेतको आकाशबाट खसेको भनेको छ। कमान्डका अनुसार विमानमा रहेका चालक दलका सबै 5 जनालाई सुरक्षित रूपमा निकालिएको र उनीहरूको उद्धार गरिएको छ। यसअघि बीबीसीले प्रमाणित गरेको भिडियोमा कुवेत सिटी नजिक एक लडाकु विमान खस्दै गरेको देखिएको थियो। अर्को एक घटनामा पनि इरानी ड्रोनले साउदी अरबको सरकारी तेल कम्पनी अरामको एक रिफाइनरीलाई निशाना बनाएको छ, जसका कारणले गर्दा त्यहाँ आगलागी भएको थियो। यसबीच इजरायलले तेहरानमा थप सैन्य आक्रमण सुरु गरेको छ। इजरायली रक्षा बल आईडीएफले सोमबार थप सैन्य आक्रमण सुरु गरिएको जानकारी दिएको हो। उता इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्स आईआरजीसीको गुप्तचर इकाइले नागरिकलाई सडक प्रदर्शनमा सहभागी नहुन चेतावनी दिएको खुलासा भएको छ। इरानभित्रबाट आफूलाई पठाइएका दुईवटा सन्देशका स्क्रिनसटमा यस्तो चेतावनी देखिएको भन्दै बीबीसीले समाचार छापेको छ। ती सन्देशहरूमा सम्भावित प्रदर्शनलाई शत्रुको योजनाबद्ध सडक दङ्गा भनेर उल्लेख गरिएको छ। साथै सुरक्षा अव्यवस्था गराउने कुनै पनि गतिविधि शत्रुसँगको प्रत्यक्ष सहकार्य मानिने चेतावनी पनि दिएको छ। अर्को सन्देशमा आईआरजीसीले नागरिकलाई कुनै पनि विरोधी सुरक्षा गतिविधि देखेमा फोन गरेर जानकारी दिन आग्रह गरेको छ। आयतोला अली खामेनीको निधनपछि देशका विभिन्न सहरहरूमा सडकमा भेला भई उत्सव मनाइएको दृश्यहरू आफूले पुष्टि गरेको बीबीसीले बताएको थियो। इरानका सरकारी तथा स्थानीय सञ्चार माध्यमहरूले तेहरान लगायतका सहरमा शोक सभा पनि भइरहेको खबर पनि आएको थियो। इरानका अधिकांश नागरिकका लागि इन्टरनेट सेवा अझै अवरुद्ध रहेकाले देशभित्रको वास्तविक अवस्था स्पष्ट रूपमा बुझ्न कठिन भइरहेको बताइएको छ। केही व्यक्तिहरू भने सेटेलाइट इन्टरनेट सेवा स्टारलिङ्क जस्ता माध्यम प्रयोग गरेर अनलाइनमा पहुँच बनाएका छन्।